अमेरिकासँगको विशाल अनुदान सम्झौता मिलेनियम च्यालेन्ज कर्पोरेशन एमसीसीलाई प्रतिनिधि सभामा अनुमोदनका लागि दर्ता गरेको 6 महिनाभन्दा बढी भएको छ। तर कार्यान्वयनमा आउनु अघि नै सत्ता बाहिर र भित्र यो सम्झौता विवादित बनेको छ। सत्तारूढ दल नेकपाभित्रै प्रधानमन्त्री केपी शर्मा ओली पक्षधरका अधिकांश नेताहरू एमसीसी सम्झौता कार्यान्वयनको पक्षमा देखिएका छन्। तर अध्यक्ष पुष्पकमल दाहाल एवं वरिष्ठ नेता तथा पार्टीका विदेश विभाग प्रमुख माधव कुमार नेपाल निकट नेताहरू भने यसप्रति सशङ्कित छन्।
एमसीसीको नाउँबाट हामी कुनै पनि सैन्य गठबन्धनमा वा कुनै पनि यस्तो गठबन्धनमा जो अर्को देशका विरुद्धमा लक्षित छ त्यसमा सामेल हुँदैनौँ। यो गठबन्धनबाट मुक्त भएको सैन्य होस् वा अन्य कुनै गठबन्धन अरू देशका विरुद्धमा लक्षित त्यस्तो छैन भने यो नितान्त आर्थिक विषयसँग जोडिएको विषय हो भने त्यो विषयमा के गर्दाखेरि यो चाहिँ सम्झौतामा कसैले पनि औलो ठान्ने ठाउँ रहँदैन। किन यहाँ भारतसँग जोडिएको कुरो छ, भारत, नेपाल, अमेरिका छन्। त्यस्तो किसिमको आजसम्मको विधिलाई हेरिकन हामीले अपनाएका तरिकालाई विचार गरिकन यसलाई मिलाउने कामहरू हुँदाखेरि त आपत्ति गर्नुपर्ने कुनै कुरा छैन।
खास गरी यो सम्झौताका केही प्रावधान राष्ट्रियतालाई खलल पार्ने किसिमको भएको भन्दै त्यसलाई अनुमोदन गर्नै नहुने तर्क कतिपय नेताको छ। त्यसलाई सच्याएर मात्र नेपालले स्वीकार गर्नुपर्ने उनीहरूको भनाइ छ। ओली पक्षधर नेताहरूले भने इन्डोप्यासिफिक रणनीति सार्वजनिक हुनु अघि नै नेपालले यो सम्झौता गरेकाले संसदबाट एमसीसीलाई अनुमोदन गर्नै पर्ने ढिबी कसेका छन्। अन्ततः स्थायी कमिटी बैठकमा लामो विवादपछि नेकपाले एमसीसी इन्डोप्यासिफिक रणनीतिको अङ्ग होइन भनेर अमेरिकाले पुष्टि गर्नुपर्ने निर्णय गरेको छ। तर यस विषयमा विवाद बढ्दै गएपछि आइतबार पत्रकार सम्मेलन नै गरेर एमसीसीको नेपाल स्थित कार्यालयले अमेरिकाको इन्डोप्यासिफिक रणनीति र यो परियोजना फरक रहेको भन्दै त्यस सम्बन्धीको विवाद अनावश्यक भएको उल्लेख गरेको छ।
एमसीसी नेपाल कम्प्याक्टको औपचारिक कार्यान्वयन 2077 असार 16 देखि हुँदैछ भने यसको कार्यान्वयन थालनी हुनु पूर्व पुरा गरिसक्नुपर्ने 6वटा शर्तहरू छन्। ती पूर्व शर्तहरूमध्ये नेपाल भारत सीमापार प्रसारण लाइन निर्माण सम्बन्धमा भारतसँग गर्नुपर्ने सम्झौता सहित 4वटा पूर्व शर्तहरू पुरा भइसकेका छन्। आयोजनाहरू समयमै कार्यान्वयन गर्नका लागि निर्धारण गरिएको आर्थिक सहयोग नेपालले प्राप्त गर्ने सुनिश्चितता गर्नका लागि अब पुरा हुन बाँकी दुईवटा पूर्व शर्तहरू छन्। एउटा कम्प्याक्टको संसदीय अनुमोदन तथा आयोजना क्षेत्रको पहुँच।
सन् 2017मा तत्कालीन नेपाली कङ्ग्रेसको सरकार हुँदा दुई देशबीच सम्झौता भएको एमसीसीले ठूला पूर्वाधार आयोजना निर्माणमा साझेदारी गर्नेछ। यो परियोजना सन् 2004मा अमेरिकी संसदले स्थापना गरेको हो। यस अन्तर्गत सम्झौता लागू भए 5 वर्षमा अमेरिकाले झन्डै 60 अर्ब रुपियाँ नेपालको पूर्वाधार विकासका लागि अनुदान दिने उल्लेख छ। सोही समयभित्र नेपाल सरकारले चाहिँ ती पूर्वाधार विकासमा आफ्नो तर्फबाट झन्डै 15 अर्ब रुपियाँ खर्चिनुपर्नेछ। एमसीसीको अनुदानको ठूलो अंश अर्थात् 45 अर्ब बराबर रुपियाँ सीमा वारपार प्रसारण लाइन निर्माणमा लगाइने बताइएको छ, जसका लागि भारत सरकारले योजनाको समर्थन गरेको हुनुपर्नेछ। बाँकी रकम सडक मर्मत र अन्य विषयमा खर्च हुनेछ। विसं 2074 साल भदौ 29 गते तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अमेरिकाको राजधानी वासिङटनमा पुगेर एमसीसी सम्झौतामा हस्ताक्षर गरेका थिए। सरकारले यही वर्ष असोज 12 गते एमसीसीको कार्यक्रम कार्यान्वयन गर्ने अर्को सहमतिमा पनि हस्ताक्षर गरेको छ। सम्झौता अनुसार संसदबाट एमसीसी अनुमोदन भए आउँदो असारदेखि कार्यान्वयनमा आउनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा सन्तोष विके थापा, काठमाडौँ।